संसदमा विचाराधीन विधेयकहरूबाट तपाईहरूको चासो बारे म जानकार छु। प्रेस स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउने काम हुँदैन र हुने छैन। लोकतन्त्रको आधारभूत सिद्धान्त सशक्त प्रेस, पारदर्शिता र उत्तरदायी शासन प्रणाली हो। प्रेस स्वतन्त्रता कुनै पनि राष्ट्रको राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको मेरुदण्ड हो। आर्थिक पत्रकारिताले विशेष गरी राज्यको आर्थिक नीति, निजी क्षेत्रको योगदान, सार्वजनिक वित्तको पारदर्शिता, बजेट कार्यान्वयन, बैंकिङ प्रणाली, उद्योग तथा लगानी नीतिहरूको प्रभावकारिता जस्ता विषयहरूलाई मूलधारमा ल्याउने महत्त्वपूर्ण कार्य गर्दछ। यस कार्यमा यो इमानले आफ्नो जर्नल मार्फतदेखि लिएर 2 वर्षको प्रयासमा निकै नयाँ थालनी गरेको मलाई अनुभव भइरहेको छ। नेपालको संविधानले सूचना तथा अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरेको छ। संविधानले नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ भने सूचना प्राप्त गर्ने हकको प्रत्याभूति गरेको छ। यस्ता संवैधानिक व्यवस्थाले आर्थिक पत्रकारितालाई समेत अझ सशक्त बनाउँदै आर्थिक गतिविधिमा जनसहभागिता वृद्धि गर्न मद्दत पुर्याएको छ। संसदमा विचाराधीन विधेयकहरूबाट तपाईहरूको चासो बारे म जानकार छु। प्रेस स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउने काम हुँदैन र हुने छैन। म यो मञ्चबाट स्पष्ट भन्न चाहन्छु कि सञ्चार सम्बन्धी कुनै पनि कानुनी व्यवस्था संविधान प्रदत्त प्रेस स्वतन्त्रताको मर्म विपरीत जानु हुँदैन। कुनै पनि कानुनले पत्रकारिताको स्वतन्त्र अभ्यासमा अवरोध पुर्याउने, सूचनाको पहुँच रोक्ने वा पारदर्शितालाई कमजोर पार्ने प्रयत्न गर्नु हुँदैन। संसद यस्ता कानुन निर्माण गर्दा लोकतान्त्रिक मूल्य, मान्यता र प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यतालाई आत्मसात गर्ने कुरामा पूर्ण प्रतिबद्धता जाहेर गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। नेपाल सङ्क्रमणकालीन अर्थतन्त्रको चरण पार गर्दै उद्योग, पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको छ। विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकार्य हुनु अति आवश्यक छ। आर्थिक पत्रकारितामा केही चुनौतीहरू अवश्य छन्। तथ्यमा आधारित आर्थिक समाचारको लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउने प्रवृत्ति अझै विकसित हुन सकेको छैन। विज्ञापन र आर्थिक लाभका कारण कतिपय अवस्थामा समाचार रिपोर्टिङमा प्रभाव पर्ने गरेको तपाईहरूकै सञ्चार माध्यमबाट मैले पनि थाहा पाउने गरेको छु। तसर्थ वित्तीय बजार, बजेट नीति, अन्तर्राष्ट्रिय व्यापार, डिजिटल अर्थतन्त्र र समष्टिगत अर्थतन्त्रका गहन पक्षलाई बुझेर विश्लेषण गर्न आज आवश्यक छ। इमान जस्ता संस्थाहरूले अनुसन्धानमूलक आर्थिक पत्रकारिता प्रवर्धन गर्ने, तथ्यमा आधारित आर्थिक समाचार निर्माण गर्ने र नीति निर्माणहरूसँग प्रभावकारी संवाद स्थापना गर्ने दिशामा अझ सशक्त रूपमा काम गर्न आवश्यक छ। नेपालको दिगो आर्थिक समृद्धि हासिल गर्न स्थिर नीति, लगानी मैत्री वातावरणमा पारदर्शी वित्तीय प्रणाली र नवीनतम प्रविधिको समुचित प्रयोग गर्नुपर्दछ। प्रभावकारिताले यी विषयहरूलाई उठान गरेर नीतिगत सुधार, सरकारी उत्तरदायित्व, सार्वजनिक खर्चको अनुगमन तथा लगानीकर्ताहरूका लागि विश्वसनीय जानकारी प्रवाह गर्नुपर्दछ। मलाई लाग्छ, आर्थिक पत्रकारिता केवल समाचार सम्प्रेषणको माध्यम मात्र नभई नीति निर्माण र दिगो विकासलाई दिशा दिने एक महत्त्वपूर्ण साधन हुनुपर्छ। यो सम्भव बनाउन सरकार, संसद, निजी क्षेत्र, सञ्चार जगत र नागरिक समाज सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ।